मित्रहरू नमस्कार। पछिल्लो समयमा नेपालमा राजतन्त्र चाहियो र राजतन्त्रलाई पुनर्स्थापित गर्नुपर्छ भन्दै कराउनेहरूको जमात पनि थुप्रै भइसकेको छ। 2030 सालको अथवा चाहिँ 2042 सालको संविधानलाई फेरि पुनर्स्थापित गर्नुपर्छ, 2030 सालको संविधानलाई पुनर्स्थापित गर्नुपर्छ अथवा 2045 सालको संविधानलाई पुनर्स्थापित गर्नुपर्छ, त्यो पुरानै राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भन्दै कराउनेहरूको भिड पनि टन्नै भइसकेको छ। तर जुन राजतन्त्र अवैज्ञानिक भयो, जुन राजतन्त्र चाहिँ असङ्गत भयो, जुन राजतन्त्र वर्तमान समयका निम्ति योगानुकूल भएन, जनताहरूको अनुकूल भएन, हितानुकूल भएन, त्यो विकासका निम्ति चाहिँ पर्याप्त भएन भनेर जुन राजतन्त्रलाई हिजो उखाडेर फालियो, जरैदेखि उखेलियो, तर त्यही राजतन्त्र, त्यही राज संस्था, त्यही व्यवस्थालाई पुनर्स्थापित गर्न चाहने भनेको एउटा पश्चागामी सोच त हो नै हो, जो चाहिँ गणतन्त्रको विकल्पमा अझै उन्नत व्यवस्थाको खोजी गर्नुपर्ने ठाउँमा उनीहरूले फेरि राजतन्त्र खोजिराखेका छन् भने त्यो एउटा पश्चागामी सोच चाहिँ हो, त्यो अवैज्ञानिक सोच हो। हामी वैज्ञानिकबाट अवैज्ञानिक हुँदैछौँ, हामी वैज्ञानिकबाट अझै अति वैज्ञानिक हुँदै जानुपर्ने, हामी चाहिँ परिष्कृतबाट अति परिष्कृत हुँदै जानुपर्ने, तर हामी परिष्कृतबाट अपरिष्कृत हुँदैछौँ। हामी विकसित हुनुपर्ने ठाउँमा चाहिँ अविकसित हुँदैछौँ। ठिक छ, गणतन्त्र सही छैन भने गणतन्त्रको अझै उन्नत विकल्प खोज्न सकिन्छ, अझै उन्नत व्यवस्थाको मार्ग खोज्न सकिन्छ, तर यसको विकल्पमा राजतन्त्र हुन सक्दैन भन्ने अहिलेको अब गणतन्त्रवादीहरूको सोच भयो र त्यो मेरो पनि सोच हो। अब अहिलेको हाम्रो चाहिँ गणतन्त्र अवैज्ञानिक भयो, गणतन्त्र असफल भयो। गणतन्त्र असफल त छँदै छ एउटा चाहिँ केही हदसम्म, किनकि गणतन्त्र जति सफल हुन पर्थ्यो, गणतन्त्रले जति उपलब्धि हासिल गर्न पर्थ्यो त्यति गर्न सकेको छैन। गणतन्त्रको व्यवस्था जस्तो हुनुपर्थ्यो यो त्यस्तो छैन। त्यो भएको कारणले गर्दा केही हदसम्म गणतन्त्र असफल छ नै, तर राजतन्त्रभन्दा गणतन्त्र निकै वैज्ञानिक हो, निकै वैज्ञानिक पद्धति, निकै परिष्कृत, निकै नै विकसित पद्धति हो। त्यो राजतन्त्रभन्दा, त्यो एउटा चाहिँ केन्द्रीकृत सङ्गठनभन्दा यो विकेन्द्रीकृत प्रणाली धेरै सुन्दर प्रणाली हो। तर पनि अहिलेको समयमा यदि कसैले फेरि पनि राजतन्त्र खोजिराखेका छन् भने राजतन्त्र कसले खोज्न सक्छन् त? आउनुहोस्, यी 6 किसिमका मान्छेहरूले राजतन्त्र खोजिराखेका छन्। अब यी 6 किसिमका मान्छेहरू भनेका को हुन् त? अब यसको विषयमा हामीले विस्तृत रूपमा कुराकानी गरौँ। पहिलो नम्बरमा राजतन्त्र ती व्यक्तिहरूलाई चाहियो जो हाम्रो गणतन्त्रबाट सन्तुष्ट छैनन्, अथवा चाहिँ गणतान्त्रिक पद्धतिबाट, गणतान्त्रिक प्रणालीबाट जो व्यक्तिहरू चाहिँ यहाँको व्यवस्था, यहाँको शासन पद्धति, यहाँका नेताहरूसँग, यहाँका पार्टीहरूसँग, अहिलेको व्यवस्थासँग जो चाहिँ सन्तुष्ट भएनन्। किनकि अहिलेका पद्धतिले पनि जनतालाई सन्तुष्ट बनाउन सकेको छैन, व्यक्तिहरूलाई सन्तुष्ट बनाउन सकेको छैन, विकासको प्रवाह जुन गतिमा हुनुपर्थ्यो त्यो हुन सकेको छैन, पारदर्शिता जुन हिसाबले हुनुपर्थ्यो त्यो हुन सकेको छैन, औद्योगिकरण जुन हिसाबले हुनुपर्थ्यो त्यो हुन सकेको छैन, अनि शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रहरूमा जुन किसिमले चाहिँ विकास हुनुपर्थ्यो, परिष्कृतता हुनुपर्थ्यो, तर त्यो हुन सकेको छैन। त्यो भएको कारणले गर्दा अहिलेको यो व्यवस्थाले पनि तमाम नागरिकहरूलाई सन्तुष्ट बनाउन सकेको छैन र यो व्यवस्थाबाट जो सन्तुष्ट हुन सकेन, यो गणतान्त्रिक पद्धतिबाट जो सन्तुष्ट हुन सकेन, उनीहरूले फेरि पनि राजतन्त्रप्रतिको झुकाव राखेका छन्, उनीहरूले फेरि पनि राजतन्त्र चाहियो भनिराखेका छन्, राजतन्त्रको माग राखेका छन्, जो यो व्यवस्थाबाट सन्तुष्ट छैनन्, जसलाई यो व्यवस्थाले सन्तुष्ट पार्न सकेको छैन। हुन सक्छ यो तमाम नागरिकहरूलाई सन्तुष्ट गरेको छैन यो व्यवस्थाले, किनकि व्यवस्था आफैमा सफल हुन सकेको छैन। सफल हुनका निम्ति धेरै पूर्वाग्रहहरू हुन सक्थे, धेरै मापदण्डहरू हुन सक्थे, अथवा चाहिँ हामी जनता स्वयंले पनि सफल हुन दिएका छैनौँ कि हाम्रो चाहिँ राजनीतिक पद्धति, राजनीतिक प्रणाली, हाम्रा पार्टीहरू, हाम्रा नेताहरू कोही पनि परिष्कृत विकसित हुन सकेका छैनन् कि जुन उच्च चेतनाको आवश्यकता पर्थ्यो त्यो उपलब्ध हुन सकेको छैन कि। जेसुकै होस्, जसरी होस्, हाम्रो गणतन्त्र सफल हुन सकिराखेको छैन। त्यस कारणले गर्दा जो यो गणतान्त्रिक पद्धतिबाट सन्तुष्ट छैन उनीहरूले खोजिराखेका छन् राजतन्त्र। अब दोस्रो चरणमा राजतन्त्र रुचाउने भनेका ती व्यक्तिहरू हुन् जसले यहाँबाट स्वार्थपूर्ति गर्न सकेका छैनन्, जो चाहिँ त्यो राज संस्था हुँदै गर्दाखेरि उसको आसपासमा रहेर, राज संस्थाको छेउछाउमा रहेर, किनारामा रहेर त्यहाँबाट केही फाइदाहरू लिइराखेका थिए, तर गणतन्त्रमा त्यो अवसर जसलाई जुरेको छैन, जसलाई गणतन्त्रबाट फाइदा प्राप्त भएको छैन। राजतन्त्रमा त उनीहरूको चाकडी गर्नेहरूका निम्ति त थुप्रै अवसरहरू थिए त। राजतन्त्रमा जसले त्यो सत्ताको, त्यो संस्थाको, ती महाराजा राजाहरूको, त्यो घरानीय शासनको, त्यो वंशको जसले चाहिँ जय जयकार गर्न सक्यो, जसले चाहिँ चाकडी गर्न सक्यो, तिनीहरूका निम्ति थुप्रै अवसरहरू प्राप्त हुन सक्थे, उनीहरूका निम्ति थुप्रै कुराहरूको सुनिश्चितता हुन सक्थ्यो। तर जुन कुरा अहिले गणतन्त्रमा पर्याप्त छैन, जुन त्यो एउटा चाहिँ जुन राज संस्थाबाट जुन किसिमको चाहिँ स्वार्थपूर्ति हुन सक्थ्यो र जुन अहिलेको गणतन्त्रबाट भएको छैन र जो गणतन्त्रबाट त्यो स्वार्थपूर्ति गर्न सकेका छैनन् र जो राजतन्त्रबाट स्वार्थपूर्ति गरिराखेका थिए, राज संस्थाको वरिपरि रहेर, राज संस्थाको परिधिमा, राज संस्थाको किनारामा उनीहरूको अघि पछि रहेर जसले आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गरिराखेका थिए, ती व्यक्तिहरूलाई पनि गणतन्त्र रुचेको छैन, उनीहरूले पनि राजतन्त्रलाई विकल्पको रूपमा छनौट गरिराखेका छन्। अब राजतन्त्र चाहने तेस्रो चरणका व्यक्तिहरू जो हुन्, जो चाहिँ धार्मिक रूपमा कट्टर पन्थी छन्, जो चाहिँ धार्मिक कट्टरता चाहन्छन्। किनकि राज संस्थाको बेलामा नेपाल भनेको हिन्दू राष्ट्र घोषणा भएको हो। नेपालमा बहुसंख्यक हिन्दू जातिहरू छन्, हिन्दू धार्मिकहरू धर्म मान्यहरू छन्, हिन्दू संस्कृति मान्यहरू छन् बहुसंख्यक रूपमा, र त्यसको साथसाथै बौद्धहरू छन्, इस्लामहरू छन्, प्रकृति मान्नेहरू छन्, अनि जैनहरू पनि होलान्, बोनहरू पनि होलान्। नेपालमा थप को को छन् त्यो थाहा भएन, तर नेपालमा पनि थुप्रै बहुजातिक, बहुभाषिक र बहुधार्मिक एउटा चाहिँ सम्प्रदाय, एउटा राष्ट्र हो नेपाल। तर जुन राज संस्था हुँदै गर्दाखेरि त्यो चाहिँ जुन चाहिँ राजाको शासन प्रणाली हुँदै गर्दाखेरि नेपाल चाहिँ हिन्दू राष्ट्रको रूपमा परिचित थियो। र अहिलेका जुन धार्मिक कट्टरपन्थीहरू हुन्, जसले चाहिँ धार्मिक कट्टरता चाहन्छन्, जो चाहिँ हिन्दू धर्म चाहन्छन्, जसले चाहिँ हिन्दू राष्ट्र चाहन्छन्, उनीहरूले पनि राजतन्त्र खोजिराखेका छन्। जसले चाहन्छन् कि यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, जसले चाहन्छन् कि यहाँ हिन्दू बाहेक कोही पनि नहोस्, ती व्यक्तिहरूले राजतन्त्र खोजिराखेका छन्। तर यदि राजतन्त्रलाई पुनर्स्थापित गर्ने हो भने, यदि यो देशलाई हिन्दू राज्य घोषणा गर्ने हो भने यहाँका बौद्धहरू कहाँ जाने, यहाँका प्रकृति मान्नेहरू कहाँ जाने, यहाँका चाहिँ मधेसी मुस्लिमहरू कहाँ जाने, अनि यहाँका चाहिँ तमाम अन्य किसिमका सम्प्रदायका अन्य किसिमका धर्म मान्नेहरू कहाँ जाने? के उनीहरूको यो देशमा कुनै अधिकार सुनिश्चित गर्न सकिँदैन? के उनीहरूलाई यो देशमा दोस्रो दर्जाको तेस्रो दर्जाको नागरिक बनाएर राख्ने त? के उनीहरूलाई हिन्दूहरू बराबरको समान अधिकार, समान अवसर प्रदान नगर्ने त? यो हिन्दू राष्ट्र चाहनेहरू अथवा चाहिँ जो राजतन्त्र चाहनेहरूले के अन्य जाति समुदायका, अन्य धर्म समुदायका मानिसहरूलाई मानिस नमान्ने त? यो जसले धार्मिक कट्टरता चाहन्छन् उनीहरूले नै राजतन्त्र खोजिराखेका छन्, जसले यो देशलाई हिन्दू राष्ट्र बनाउन खोजिराखेका छन् उनीहरूले नै राजतन्त्र खोजिराखेका छन्। अब राजतन्त्र चाहने चौथा किसिमका व्यक्तिहरू भनेका ती हुन् जसले समानुपातिक समावेशीकरणलाई रुचाइराखेका छैनन्। नेपाल वर्ण व्यवस्थामा आधारित थियो। नेपालमा चाहिँ 4 जात 36 वर्णको फुलबारी हो भनेर जुन पृथ्वीनारायण शाहले त्यो एउटा चाहिँ भाष्य निर्माण गरे, त्यो एउटा वकालत गरे, त्यसको आधारमा नेपाललाई चाहिँ 4 जात 36 वर्णमा विभक्त गरियो र त्यसको आधारमा जो 4 जात 36 वर्णहरूलाई पनि जातीय आधारमा चाहिँ वर्णका आधारमा उनीहरूलाई विभेद गरियो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरू एकले अर्कोलाई दबाउन थाले, एकले अर्कोलाई शासन गर्न थाले, एकले अर्कोलाई चुस्न थाले। तर अब जब गणतन्त्रमा आइसकेपछि समानुपातिक समावेशीकरणको सिद्धान्तलाई कार्यान्वयन गरिसकेपछि यहाँ जो उत्पीडित वर्ग समुदायका मान्छेहरू हुन्, उत्पीडित जाति समुदायका मान्छेहरू हुन्, अल्पसंख्यक धर्म समुदायका मान्छेहरू हुन्, उनीहरूलाई पनि राज्यको मूलाधारमा ल्याउनका निम्ति समानुपातिक समावेशीकरणको सिद्धान्त अवलम्बन गरियो। उनीहरूलाई पनि आवश्यकता अनुसारको व्यवस्था दिइयो, उनीहरूलाई पनि आवश्यकता अनुसारको सेवा सुविधाहरू दिइयो। तर जुन यो राज्यका उच्च शासक वर्गहरूलाई त्यो पच्न सक्दैन, यहाँका ब्राह्मणहरूलाई त्यो कुरा पच्न सक्दैन, यहाँका ठकुरीहरूलाई त्यो कुरा पच्न सक्दैन, किनकि उनीहरू यो चाहँदैनन् कि यो देशका दलित जनजातिहरू पनि उनीहरूको बराबरमा आउन सकुन्, यो देशका दलित जनजातिहरू पनि राज्यको सर्वोच्च स्तरसम्म पुग्न सकुन्, मन्त्रीमण्डलमा पुग्न सकुन्, राज्यको राष्ट्राध्यक्ष बन्न सकुन्। उनीहरूको यो चाहना होइन, किनकि उनीहरू त सधैँ यही चाहन्छन् कि यो देशका अल्पसंख्यकहरूलाई, यो देशका दलितहरूलाई, यो देशका जनजातिहरूलाई शोषण नै गरिराखियोस्, उनीहरूलाई दबाई नै राखियोस् र तिनीहरूको त्यो श्रम र पसिना अनि उनीहरूलाई चाहिँ शोषण गरेर उनीहरूको श्रम पसिनाको आधारमा त्यो भरमा आडमा उनीहरू चाहिँ मोटाइराखुन्, उनीहरू फैलिराखुन्। तर यो देशका दलित जनजातिहरू, यो देशका अल्पसंख्यकहरू, यो देशका गरिब उत्पीडितहरू, यो देशका महिलाहरू राज्यको मूलाधारमा नपुगुन्, मानवताको मूलाधारमा नपुगुन्, विकासको मूलाधारमा नपुगुन्, अवसरको मूलाधारमा नपुगुन्, उनीहरूको यो चाहना छ। त्यो भएको कारणले गर्दा जसलाई यो समानुपातिक समावेशीकरण रुचेको छैन, जसलाई यहाँको धर्मनिरपेक्षता रुचेको छैन, जसलाई यहाँको जातीय विभेदको अन्त रुचेको छैन, जसलाई जातीय विभेद गर्न पाइँदैन है भन्ने कुरा रुचेको छैन, जसले चाहन्छन् कि जातीय विभेद भइराखोस्, जसले चाहन्छन् धार्मिक विभेद भइराखोस्, जसले चाहन्छन् लैङ्गिक विभेद भइराखोस्, जसले चाहन्छन् शोषण र उत्पीडन भइराखोस्, जसले चाहन्छन् कि अरूमाथि शोषण गरेर अरूमाथि शासन गरेर आफू मोटाइराखौँ, त्यस्ता व्यक्तिहरूलाई पनि गणतन्त्र रुचेको छैन, त्यस्ता व्यक्तिहरूले पनि राजतन्त्र खोजिराखेका छन्। अब राजतन्त्र चाहने अर्को वर्ग भनेको जसले चाहिँ केन्द्रीकृत शासन प्रणाली चाहे, विकेन्द्रीकृत प्रणालीलाई उनीहरूले पचाउन सकेनन्। उनले चाहिँ देशका विभिन्न क्षेत्रहरूमा, देशका विभिन्न जिल्लाहरूमा, देशको विभिन्न एउटा चाहिँ धरातलीय हिसाबले चाहिँ यो पृथकीकरण भएको, पृथक पृथक धरातल भएको, पृथक पृथक भूगोल भएको क्षेत्रमा, देशमा पनि सबै ठाउँमा एकै स्तरले विकास होस् भन्ने चाहेनन्। उनीहरूलाई पनि गणतन्त्र रुचेन, उनीहरूले पनि राजतन्त्र खोजिराखेका छन्। जसले कि एउटा व्यवस्था जो हो त्यो एउटा केन्द्रीकृत भइराखोस् भन्ने चाहे, यो विकेन्द्रीकृत प्रणाली उनीहरूलाई चाहिँ पचेन, रुचेन। उनीहरूले चाहे कि यो व्यवस्था चाहिँ एकाध स्थानका निम्ति, एकाध ठाउँका निम्ति, त्यो सुविधा सम्पन्न ठाउँका निम्ति मात्रै सीमित रहोस् भन्ने चाहे। उनीहरूले पनि यो गणतन्त्र रुचाएनन्, उनीहरूले पनि राजतन्त्रको विकल्प माग गरिराखेका छन्। अब अन्तिम त्यस्ता वर्गका मानिसहरू हुन् जसलाई चाहिँ गणतन्त्र रुचेको छैन, जसले राजतन्त्र चाहिरहेका छन्। उनीहरू भनेका पूर्ण रूपले मानवता विरोधी पनि हुन सक्छ। उनीहरूलाई मानवता विरोधी पनि भन्न सकिन्छ, किनकि जसले यहाँको समानुपातिक समावेशीकरण रुचाएनन्, जसले यहाँको धर्मनिरपेक्षता रुचाएनन्, जसले यहाँको जातीय विभेदमाथिको जुन एउटा चाहिँ सीमालाई रुचाएनन्, जसले सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण समुदायका मानिसहरू, मानिसहरू नै मानिसहरूका बराबर हुन् भन्ने जुन एउटा सिद्धान्त हो, जुन एउटा सर्वव्यापी मानवताको सिद्धान्त हो, त्यसलाई रुचाएनन्, जसले लैङ्गिक रूपमा चाहिँ समानता आउनुपर्छ, लैङ्गिक समानता हुनुपर्छ, महिला र पुरुषले समान अधिकार पाउनुपर्छ भन्ने कुरा रुचाएनन्, जो चाहिँ मानवता विरोधी हुन्, जसले पूर्ण रूपले मानवता रुचाएनन्, ती व्यक्तिहरू पनि गणतन्त्रका विरोधी हुन्, ती व्यक्तिहरू पनि राजतन्त्रका हिमायतीहरू हुन्। अब समग्र रूपले बुझ्नु पर्दाखेरि जसले चाहिँ यो व्यवस्था रुचाएन र जसले सँगसँगै यो व्यवस्थाले दिएका उपलब्धिहरू रुचाएन र जो राजतन्त्रबाट, जो चाहिँ तत्कालीन राजतन्त्र राज्य व्यवस्थाबाट अथवा राज संस्थाबाट जो मोटाइराखेको थियो, जो राज संस्थाबाट आफ्नो स्वार्थपूर्ति गरिराखेको थियो, त्यस्ता व्यक्तिहरूका निम्ति पनि यो गणतन्त्र फलीभूत हुन नसकेको हो। त्यस्ता व्यक्तिहरूका निम्ति पनि यो गणतन्त्र असफल भएको हो। त्यस्ता व्यक्तिहरूका निम्ति पनि यो गणतन्त्र नपचेको हो र त्यस्ता व्यक्तिहरूले राजतन्त्र खोजिराखेका छन्। धन्यवाद।